नमस्कार। अ बुकको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। यी श्रृङ्खलाहरूमा हामीले स्वामी सच्चिदानन्द विशुद्धदेवको बहुचर्चित आध्यात्मिक पुस्तक चरित्र विज्ञान, क्यारेक्टर साइन्स वाचन गरिरहेका छौँ। आजको वाचनलाई अगाडि बढाउनुभन्दा पहिला आउनुहोस् परम श्रद्धेय स्वामी सच्चिदानन्द विशुद्धदेवको छोटो परिचय गरौँ। भारतको अति रमणीय कश्मीर नगरीको एक आदर्श ब्राह्मण परिवारमा उहाँ अर्थात् स्वामी सच्चिदानन्द विशुद्धदेवको जन्म भएको थियो। माध्यमिक शिक्षा कश्मीरमै पुरा गरी उच्च शिक्षाको लागि उहाँ दिल्ली विश्वविद्यालयमा अध्ययनार्थ प्रवेश गर्नुभयो। सर्वप्रथम भौतिक शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभयो भने दोस्रो पटक राजनीति शास्त्रमा र तेस्रो पटक दर्शन शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गरेर मनोविज्ञान शास्त्रको पनि गहन अध्ययन गर्नुभयो। तत्पश्चात उहाँले दिल्लीकै रजौरी गार्डन स्थित वेद संस्थानमा प्रवेश गर्नुभई वेद, वेदान्त, शास्त्र, पुराण, योग र आयुर्वेदको ज्ञान पनि आर्जन गरेपछि परमगुरु स्वामी विद्यानन्द विदेहज्यूबाट सन्यास ग्रहण गरेर हरिद्वार स्थित कैलाश आश्रममा विशेष शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि हिमशैलका गुफाहरूमा बसेर आत्मा साक्षात्कार गरी विशुद्धत्व प्राप्त गर्नुभयो। यसरी उहाँ स्वामी विशुद्धदेवको रूपमा प्रकट हुनुभयो। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 2, अध्याय 2, आहार योग, फुड डिसिपल। अन्नम ब्रह्म। आहार योग योगको नै एक अभिन्न अङ्ग हो। एक साधकले साधनामय सन्तुलित जीवनयापन गर्नको लागि आहार योगको पूरा पूरा उपयोग गर्नुपर्दछ। नित्य योगासन, प्राणायाम र ध्यानका साथसाथै उसले आहार योगको सहारा लिएर शारीरिक, मानसिक, बौद्धिक र आत्मिक शक्तिको उत्थान गरी त्यसको रक्षा सुरक्षा गर्नु उसको परम कर्तव्य हुन जान्छ। आहार परिचय। हामीले खाए पिएका वस्तुहरू मुख मार्गद्वारा शरीरभित्र पेटमा जान्छन्। त्यहाँ पाचक अग्निले तिनलाई पचाई पचाइकन रस बनाउँदछ, रगत बनाउँदछ, मासु, बोसो, हड्डी, मज्जा र वीर्य क्रमशः बन्दै जान्छन्। त्रिशोथ अर्थात् वात, पित्त र कफ बन्न पुग्दछ। शरीरको उचित पोषण र विकास हुन्छ। कार्य गर्ने ऊर्जा शक्ति, इनर्जी प्राप्त हुन्छ। नित्य यसको स्याहार सम्भार, पुष्टि र रक्षा भइ नै रहन्छ। यसरी जीवन अर्थात् अस्तित्वको निर्वाह हुन्छ। यस्ता खानपिनलाई नै आहार भनिन्छ। अतः प्रत्येक मनुष्यको जीवनमा आहारको महत्त्वपूर्ण स्थान छ। आहार नै सृष्टिको आदि उत्पादक हो। मानवीय सृष्टिको उत्पादक नै आहार हो। उपनिषद। स्पष्ट छ कि जीवनमा आहार अपरिहार्य छ। बिना आहार बाँच्न कठिन छ। प्राणीलाई आहारको आवश्यकता उसको गर्भ प्रवेशकालदेखि नै परेको हुन्छ। शरीरका समस्त क्रियाकलाप आहारबाटै सञ्चालित छन्। हामी जे खान्छौँ त्यसको एक रसायन बन्छ जो हाम्रो जीवनको प्राण ऊर्जा बनेर सारा शरीरतन्त्रको सञ्चालन गर्दछ। त्यसैले आहार हाम्रो जीवन, लाइफ हो। प्राणदाता जीवनदाता भएकाले वेदले पनि अन्न ब्रह्म समान छ भनेको हो। अन्नम ब्रह्म। वेदान्तमा मनुष्य शरीरलाई अन्नमय कोषको संज्ञा दिइएको छ। यसबाट स्पष्ट हुन्छ कि हाम्रो यो सम्पूर्ण स्थूल शरीर अन्न अर्थात् आहारको नै एक परिवर्तित रूप हो। यस प्रकार हामी जस्तो अन्न लिन्छौँ त्यस्तै हाम्रो शरीर बन्दछ। आहारसँगै हाम्रो इन्द्रिय र मन पनि संयुक्त छ। त्यसैले जस्तो प्रकारको आहार हुन्छ त्यस अनुसार नै हाम्रो आचरण बन्दछ। आहार शुद्धौ सत्व शुद्धि अर्थात् आहार शुद्ध छ भने मन पनि शुद्ध रहन्छ। यसरी ग्रहण गरिएको आहारको प्रकृति मुताबिक नै शरीर, इन्द्रिय, मन र बुद्धिको निर्माण हुने भएकाले आहार हाम्रो सुन्दर चरित्रको निर्माता पनि हो। त्यसकारण पूर्णतया निरोगी रहन र जीवन जिउनको लागि शास्त्र सम्मत र हितकर आहार नै गर्नुपर्दछ। जसरी प्रकृतिका सत, रज र तम गरी तीन गुणहरू छन्, त्यसरी नै आहार पनि तीन प्रकारका छन्। 1 सात्विक आहार, 2 राजसिक आहार र 3 तामसिक आहार। आहार सेवनको आध्यात्मिक उद्देश्य भएको बताउँदै गीता पनि तिनै गुण प्रकृतिका आहारहरूको उल्लेख गर्दछ। 1 सात्विक आहार, 2 राजसिक आहार र 3 तामसिक आहार। 1 सात्विक आहार। चित्तलाई प्रसन्न पार्ने रसिला पोसिला आहारको सेवनले शरीरको बल, आयुको वृद्धि र स्वास्थ्यको रक्षा हुन्छ। साथै उसले भावना समेत पवित्र राख्दछ। सात्विकता मनुष्यलाई प्रिय हुन्छ। भगवान श्री कृष्ण। अन्न तथा दालमा चामल, गहुँ, मकै, मुग, मसुरी, चना आदि। तरकारीमा रायो, चम्सुर, पालुङ्गो, काउली, बन्दा, कर्कलो, सिस्नो आदि हरिया सागपातहरू, फर्सी, चिचिन्डा, करेला, गोलभेडा, इस्कुस, काँक्रो आदि तरकारीहरू, आलु, मुला, गाजर, तरुल, पिँडालु, सखरखण्ड आदि कन्दमूलहरू, सिमी, बोडी, भटमास, केराउ, बकुल्ला, चना आदि गेडागुडीहरू शुद्ध एवं सात्विक आहार हुन्। जल, वायु, प्रदेश अनुसार उपलब्ध हुन सक्ने अन्य सबै भोजन पदार्थ पनि सात्विक मान्नुपर्दछ। उचित विधि वा ज्ञानपूर्वक ग्रहण गर्न जानेको खण्डमा शरीरको लागि आवश्यक पर्ने 6 पोषक तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन, खनिज, भिटामिन, चिल्लो र पानी यिनैबाट उपलब्ध हुन्छ। साथै शरीरको निर्माण गर्ने, रक्षा गर्ने र शरीरलाई शक्ति प्रदान गर्ने भोजन गर्नुका जुन 3 प्रमुख उद्देश्य हुन्, ती पनि यिनैबाट पूरा हुन्छन्। दाल, भात, तरकारी सात्विक हुन्। दुध, दही, घिउ, मोही, ढिँडो, रोटी, पानरोटी, खीर, जाउलो तथा मौसम अनुसारका पाकेका ताजा रसदार फलफूलहरू परम सात्विक हुन्छन्। कागती, अमला, मह, मिश्री, उखु, काँक्रो, नरिवल, तिल, तुलसी, निमपत्ता तथा मेवा, मसला आदि द्रव्यहरू सात्विक हुन्छन्। स्मरण रहोस्, सात्विक भोजन ताजा, सुपाच्य र हल्का प्रकृतिका हुन्छन्। अङ्गलाई वज्र समान मजबुत बनाउने तथा मनलाई परम तुष्टि र सन्तुष्टि प्रदान गर्ने खालका हुन्छन्। यस्ता रसयुक्त, मधुर, प्रीतिकर तथा रुचिकर भोजनले बल, वीर्य, ओज र तेजको वृद्धि गरी आयुको विस्तार गराउँदछ र बुढापा केही रोक्दछ। यिनको सेवनले इन्द्रिय संयम कायम हुन्छ र मन स्थिर रहन्छ। यस्ता सात्विक भोजन शरीर, मन र आत्मालाई सन्तुलन बनाउने गुण प्रकृतिका हुन्छन्। विधि, नियम वा ज्ञानपूर्वक सेवन गर्न नजाने अर्थात् नियम विरुद्ध गएर सेवन गरे माथि उल्लेखित सात्विक आहार नै आफ्नो प्राकृतिक स्वरूप गुमाउन पुगी राजसिक तथा तामसिक बन्न पुग्दछ। 2. राजसिक आहार। अत्याधिक चिल्लो, पिरो, अमिलो, नुनिलो तथा अति रुखा सुक्खा, निरस स्वाद नभएको आहार राजसिक आहार हुन्। यस्ता आहार ढिलो पच्ने, गरिष्ठ, जठराग्नि मन्द पार्ने, क्षणिक रूपले ऊर्जाको कृत्रिम अभाव दिलाउने तथा संयम टुटाउने हुन्छन्। 3. तामसिक आहार। बासी, सडेगलेको, दुर्गन्ध आउने, मुख बिगार्ने, उग्र सत्वहीन भोजन तामसिक आहार हुन्। असह्य रूपले तातो वा ठन्डा, आफ्नो शरीरको प्रकृति विरुद्धको मिलावट गरिएको, पौष्टिकतामा न्यून साथै बेला नपुगेका वा नागिसकेका काँचो, कचिलो, टर्रो, ओइलिएको, कुहिएको विषाक्त वस्तुहरूको सेवन पनि तामसिक हुन्। माछा, मासु, फूल, बोसो तथा कुहाएर बनाएको जाँड रक्सी, चुरोट, गाँजा, चरेस जस्ता नशालु द्रव्य तामसिक हुन्छन्। चोरी, ठगी, जालझेल, विश्वासघात, घुस, अपहरण जस्ता अन्यायपूर्ण साधनद्वारा आर्जन गरिएको अपवित्र अन्न खानु पनि तामसिक आहार हो। तामसिक आहार रोगको पृष्ठभूमि तयार पार्ने, आयु घटाई शीघ्र बुढापा निम्त्याउने तथा शरीर र मस्तिष्कको संवेदना नष्ट गरी मृत्यु समेतको मुखमा घचेट्न सहायक हुने हुन्छन्। तामसी आहारकै सेवनबाट आज्ञा पालना नगर्ने, उन्मुक्तता, विक्षिप्तता, मृत्युको डर, यौन अपराध, भ्रष्टाचार तथा आतंक मचाउने जस्ता मनोवृत्तिहरूले जन्मन पुग्दछन्। आज समाजमा बाटो भुलेर धर्मर्याउन पुग्नुको कारण तामसिक आहार सेवनको जगजगी नै हो। यसरी तामसिक आहार शरीर, मन र आत्माको सन्तुलन भङ्ग गर्ने र सामाजिकता बिगारी चारित्रिक चेतनामा नै ह्रास ल्याउने हुन्छन्। प्राण रक्षार्थ औषधिको रूपमा लिनुपर्दा समेत यस्ता आहारबाट बचेरै रहनु सर्वोत्तम हुन्छ। आहार अनुशासन। हामी के खान्छौँ भन्दा पनि महत्त्वपूर्ण अर्को प्रश्न छ, हामी कसरी खान्छौँ? स्वस्थ रहन आहार पौष्टिक हुनुपर्ने कुरा मात्र सबै होइन, तरिकापूर्वक त्यसलाई खान जान्नु पनि पर्दछ। उपनिषदकार भन्दछन्, आहार स्वास्थ्यको लागि त्यो हितकर वस्तु हो जसलाई खान जानेमा उत्तम स्वास्थ्य र आनन्दमय प्राप्त गर्छ। परन्तु यदि खाना खान जानेन भने त्यही अहितकार बनी नाना प्रकारका रोग पैदा गराई भोको बाघले चाहिँ स्वयं खानेवालालाई पनि खाइदिन्छ। यसरी जुन उचित सेवनबाट स्वास्थ्य लाभ गराउने आहार हो, त्यसैको अनुचित सेवनले नोक्सानी पनि हुन्छ। आहार सम्बन्धमा यो बिर्सन नहुने अति महत्त्वपूर्ण यथार्थ हो। हाम्रा प्राचीन ऋषिमुनिहरूले मानव शरीरका लागि विधिपूर्वक गरिने आहार नै औषधि र जुन औषधि हुन्छ त्यो नै आहार हो भनी आहार र औषधिलाई एउटै पर्यायमा लिएका छन्। सही आहारको सही विधिपूर्वक गरिएको सेवनले औषधिको काम गर्दछ। त्यसैले नियमित प्राकृतिक भोजनमा रहने व्यक्तिलाई हतपति कुनै रोग लाग्न सक्दैन। अङ्ग्रेजीमा एउटा भनाइ छ, diet cures more than doctors, wisdom pure more than waters। अर्थात् डाक्टरभन्दा रोग दमन गर्न आहार बढी प्रभावकारी हुन्छ, पानीभन्दा बुद्धि बढी प्रभावकारी हुन्छ। रोगको चिकित्सा गर्न औषधि प्रयोग गर्ने विधिभन्दा आहार र त्यसको पाक वा सेवन विधितिर ध्यान बढी जानु जरुरी छ। यसरी किटानका साथ भन्न सकिन्छ कि केवल आहार सुधारबाट मात्रै पनि हाम्रा अनेक रोगहरू निर्मूल हुन सक्दछन्। हाम्रो शास्त्रको घोषणा छ, उचित आहार उचित नियम साथ ग्रहण गर्ने मानिसको लागि वैद्य डाक्टर चाहिँदैन, ऊ आफ्नो चिकित्सा आफै गर्न सक्छ। भोजन गर्ने सम्बन्धमा शास्त्रमा केही विधानहरू छन्। तिनको ज्ञान गरेर राम्ररी पालना गरे जो कोही पनि आहारबाट अत्याधिक लाभान्वित हुन सक्दछ। तसर्थ तल आहार अनुशासनमा विधिपूर्वक बताइएका नियमहरूलाई आफ्नो विवेक बुद्धिको प्रयोग गरी आफ्नो दैनिक जीवनमा अपनाएर रोग तथा दुःखबाट छुटकारा पाउन सकिन्छ। यिनको पुरा पुरा पालना गरी स्वस्थ, सुखी र दीर्घायु जीवन जिउन प्रयत्नशील रहनु प्रत्येक मानवको कर्तव्य हो। 1. भोजनको सही मात्रा। भोजनको मात्रा पाचन शक्ति अर्थात् जठराग्निमा भर पर्दछ। पाचक अग्नि सबैको एकनास हुँदैन, फरक फरक हुन सक्छ। अतः सबैले आआफ्नो जठराग्नि अनुरूप नै भोजन गर्नुपर्दछ। प्रबल पाचन शक्ति भएको व्यक्तिले जुन मात्रामा भोजन गर्दछ त्यो मात्रा सामान्य पाचन शक्तिवालाको तुलनामा बढी होला, तर ऊ आफ्नो लागि भने सामान्य पचाउन सकिने नै हुन्छ, बढी हुँदैन। त्यसैगरी सामान्य पाचन शक्तिवालाले जुन मात्रामा भोजन लिने गर्दछ त्यो मात्रा प्रबल पाचन शक्तिवालाको तुलनामा कम होला, तर ऊ आफ्नो लागि भने सामान्य पर्याप्त नै हुन्छ, कम हुँदैन। यसरी फरक फरक पाचन शक्ति भएका मानिसहरूले लिने गर्ने भोजनको मात्रा पनि फरक फरक नै हुन्छ। त्यसैले प्रत्येक मानिसले आफ्नो शरीरको पाचन शक्तिको क्षमता, प्रकृति जे जस्तो छ, प्रबल, मध्यम, निम्न, त्यही अनुसार भोजनको मात्रा निश्चित गर्नुपर्दछ। सबैका लागि भोजनको मात्रा एक नासले निश्चित गर्नु जरुरी छैन र यो उचित पनि होइन। जुन मात्रामा भोजन लिँदा भोजन गर्ने व्यक्तिको प्रकृतिमा बाधा पुग्दैन र ठिक समयमा पच्ने हुन्छ, त्यो नै त्यस व्यक्तिको लागि उचित सही मात्रा हो। चरक संहिता।
बालक, वृद्ध वा तरुण जोसुकै होस्, आआफ्नो शरीरको आवश्यकता र अवस्थालाई हेरेर जुन जुन मात्रामा भोजन लिनुपर्ने हो त्यो पाचन शक्तिको क्षमतालाई विचार गरेर लिनुपर्दछ। एउटा स्वस्थ पुरुषको शरीरलाई रोजिन्दा 2700 क्यालोरीको आवश्यकता पर्दछ। विशेष शारीरिक श्रम गर्नेलाई भने योभन्दा केही बढी मात्रामा अपेक्षित छ। एउटा स्वस्थ महिला 2100, किशोर 2400 र किशोरीलाई 2000 क्यालोरीको रोजिन्दा जरुरत पर्दछ। ध्यान रहोस्, यसरी जठराग्निको प्रकृति अनुसार भोजन लिनुपर्दा प्रत्येकले यो नियमलाई पालना गर्नु परम आवश्यक छ। न धेरै न थोरै, ठिक मात्रामा भोजन गरियोस्। निश्चित रूपले केही कम लिनुलाई नै यहाँ ठिक मात्रा भन्ने बुझ्नुपर्दछ। सदैव पेट वा भोकले जति मागेको छ त्यो पेटको मागभन्दा केही कमै मात्रामा भोजन गर्नुपर्दछ र पेटलाई हमेसा हल्का फुल्का नै रहन दिनुपर्दछ। यो अनुशासन आहारको सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण भएकाले यसैबाट स्वास्थ्य, दीर्घायु र रोगमुक्त रहन सकिने तथ्यलाई हामीले बिर्सन हुँदैन। यहाँ कम खानुको मतलब आफूलाई भोकै राख्नु होइन। कम खानुको अर्थ अलिकति अझै खाउँ खाउँ लाग्ने अर्थात् केही अझै खान सकिने जस्तो महसुस भएपछि खान छोडिदिनु हो। मनको चाहना र चञ्चलताको आवेशमा अनावश्यक रूपले पेटभरि कहिल्यै खानु हुँदैन। कोची कोची उकुस मुकुस हुने गरी खानु अत्यन्तै हानिकारक हुन्छ। उठ बसाइ गर्न मुस्किल हुने गरी, चल्न, बोल्न, सास फेर्न अप्ठ्यारो महसुस हुने गरी, पेट भारी वा गह्रौँ हुने गरी अर्थात् शरीर तथा मनमा आलस्य र सुस्ती देखा पर्ने गरी भोजन गर्ने गलत आदतलाई तत्काल हटाइदिनु पर्दछ। बिस्तारै बिस्तारै कमै खाने आदतलाई बसाल्दै सीमित आहार सेवी बन्नु पर्दछ। अपर्याप्त भोजन गर्नु, जबरजस्ती धेरै बेरसम्म भोक सहनु, उपवासमा अति गर्नु अर्थात् धेरै दिनसम्म लगातार उपवासलाई जारी राख्नु उचित हुँदैन। यसबाट शरीरको साथसाथै मन तथा चेतन शक्ति पनि दुर्बल, निर्बल, निस्तेज, कमजोर र क्षीण हुँदै जान्छ। जहाँ एकातिर धेरै खानु अत्यन्तै हानिकारक छ, त्यहीँ अर्कोतिर ज्यादै कम खानु पनि त्यत्तिकै हानिकारक छ। 2. भोजन गर्ने सही समय। भोजन ग्रहण गर्न तब मात्रै स्वास्थ्यको लागि अत्यन्तै हितकारी छ जुन बखत पहिले खाएको राम्रोसँग पचिसकेको होस् र भोक पनि खुलेर लागेको होस्। जठराग्निले तीव्र रूपमा माग गरेको अर्थात् अति भोक लागेको समय नै भोजन गर्ने 100% सही समय हो। स्मरण रहोस्, भित्रैदेखि सच्चा र स्वाभाविक भोक नजागेसम्म केही पनि खानु हुँदैन। सामान्यतः मनमा खानाको सम्झना आउँदैमा, भोजन अगाडि देख्दैमा तथा भोजनको नाम वा मिठो स्वाद सम्झिँदैमा खान अग्रसर भइन्छ वा खान मन लाग्दछ भने यो सही भोकको अवस्था होइन, यो त मानसिक भोक मात्रै हो। चाहे भोजनको नियमित समय नै किन नहोस्, बिना भोक खानु हितकर हुँदैन। सच्चा सही भोक जागेपछि भोजन लिन ढिलासुस्ती पनि गर्नु हुँदैन। नियमित रूपमा एकपटक जाग्ने जुन भोक हो त्यो मरिसकेपछि भोजन ग्रहण गर्नु हानिकारक हुन्छ। एकपटक भोजन गरिसकेपछि त्यसको पूर्ण रूपले परिपाचन नभएसम्म चुपुर चुपुर खाइरहनु पनि अत्यन्तै हानिकारक हुन्छ। रस 1 घण्टा, फल एवं सागपात 2 घण्टा, मेवा मिष्ठान्न 3 घण्टा, सादा अन्न 4 घण्टा र हलुवा सुवारी 5 घण्टामा पच्दछ। त्यसैले एकपटक भोजन गरेपछि पेटलाई पर्याप्त विश्राम दिनुपर्दछ र त्यसको पुरै पाचन भइसकेपछि मात्रै फेरि भोजन गर्नुपर्दछ। भोजनको परिपाचन राम्ररी नहुँदै फेरि कुनै वस्तु यदि पेटमा पुग्दछ भने पाचन अग्नि मन्द भइदिन्छ। यस्तो स्थितिमा अग्निको सम्पर्कमा आएको आहार जुन हो त्यसको आधा भाग पाक्दछ र आधा भाग त्यसै अधकल्चो अर्थात् काँचो भएर बस्दछ। यस्तो अधकल्चो आहारबाट जुन विकृत आहार रस पेटमा उत्पन्न हुन्छ त्यसैलाई आयुर्वेदले आउँ भनेको छ। यही आउँ नै समस्त रोगहरूको जड हो। पेट भारी हुनु, अमिलो वा गन्धयुक्त डकार आउनु, दूषित अपान वायु निस्कनु, मुखको स्वाद बिग्रिनु, शरीर घोच्नु, पोल्नु, अल्छ्याई र थकाइ लाग्नु, कब्जियत हुनु आदि लक्षणहरू देखा परी यहीँदेखि क्यान्सर, हृदय रोग, उच्च रक्तचाप, अल्सर, दम, मधुमेह, जीर्ण ग्यास्ट्रिक, माइग्रेन जस्ता भयानक रोगहरू उत्पन्न हुन थाल्दछन्। तसर्थ भोजनको पूर्ण रूपले परिपाचन हुनुभन्दा अगाडि अरू भोजन गर्ने वा केही न केही खाइरहनु पर्ने गलत आदतलाई तत्काल त्याग गर्नुपर्दछ। भोजन समयको सम्बन्धमा उपयुक्त प्रकारको उचित समयको ज्ञान गरिसकेपछि आआफ्नो परिस्थिति र दिनचर्या अनुसार भोजन समय निश्चित गर्न सकिन्छ। प्राय गरी दिनको दुई पटक बिहान 10-11 बजे र बेलुकी 6-7 वा 8 बजेतिर भोजन गर्ने प्रचलन छ, जुन स्वास्थ्यको दृष्टिकोणले उचित छ। जुनसुकै समय रहोस्, निश्चित गरिएको समयको भने नियमित रूपले पालना हुनु चाहिँ आवश्यक छ। दुवै समयको भोजन सधैँ नियमित निश्चित किसिमले हुनुपर्छ। कहिले ढिलो कहिले समयभन्दा निकै चाँडो गरी अनियमित रूपले भोजन गर्नु विषपान सरह हुन्छ। भोजन समयलाई नबिगारी नित्य नियमित समयमा भोजनको अभ्यास भइसकेपछि भोक पनि समयमै खुलेर लाग्ने हुन्छ र खाएको पनि ठिकसँग पच्ने हुन्छ। यसरी नियमित समयमा भोजन गर्ने, पचाउने र शौच जाने आदतलाई स्वाभाविक बनाउँदै लैजानु पर्दछ। बेलुकीको भोजन साँझ पख अर्थात् सूर्यास्त अगाडि लिइसक्नु स्वास्थ्यको लागि लाभप्रद छ र यो साँझको भोजनको मात्रा बिहानको तुलनामा कम, हल्का र सुपाच्य हुनुपर्दछ। बिहान पनि समयमै लिनुपर्छ। यो अनुशासनले भोजनको पूर्ण रूपेण परिपाचनका लागि आमाशयलाई पर्याप्त सुविधा, आराम र अवसर प्रदान गर्दछ। बिहान सबेरै खुलेर मल निष्कासन हुन्छ। राति ढिलै भोजन गर्नु र ढिलै समयसम्म जागा रहिरहनु हानिकारक छ। यसरी बिहान र बेलुकी यथासमय राम्ररी भोक लाग्दछ र दुवै समय भोजन तृप्तिपूर्वक गरिन्छ भने नास्ताको बानीबाट परै रहनु श्रेयकर छ। क्षणिक भोकलाई काबुमा राख्न नसक्ने र नास्ता गरिहाल्नु पर्ने बानीले पाचन तन्त्रको स्वाभाविक बल र व्यवस्थालाई विचलित पार्दछ र दिनहुँ सन्तुलित रूपले चलिरहेको दुई छाकको भोजन क्रमशः खलल हुन पुग्दछ। नास्ता लिनु परेको खण्डमा यसका लागि उपयुक्त समय प्रात 7 बजेको हाराहारी र दिउँसो दुई समयको भोजनको बीचको समय हो। नास्ता हमेसा पेय रूपमा हुनुपर्दछ र त्यो पनि अत्यन्तै हल्का, सुपाच्य र अल्प मात्रामा। पेट भर्ने मनसायले नास्ता कहिल्यै गर्नु हुँदैन। कागती पानी, मह पानी, मिश्री पानी, फलको रस, दुध, दही, अङ्कुरित चना, दुध रोटी, थोरै मात्रामा भुटेको मकै भटमास, सातु, मौसम अनुसारको ताजा पाकेका फलफुल, सलाद, काँक्रो, मुला, गाजर, खरबुजा, प्याज, गोलभेडा, धनियाँलाई काटीकुटी काँचै रूपमा बनाएर यस्ता शुद्ध रूपले प्राकृतिक आहारको चयन नास्ताका लागि सर्वश्रेष्ठ हुन्छ। यदाकदा नास्ता पर्याप्त गरेका दिन यदि भोक महसुस नभए कुनै एक समयको भोजनलाई त्याग्नु परे त्यागे हुन्छ अथवा लिनै परे अत्यन्तै कम मात्रामै मात्रै ग्रहण गरी शरीर तथा पाचन तन्त्रलाई दोस्रो दिनका लागि पुनः तयार हुने अवसर प्रदान गर्नुपर्दछ। संयमको जीवन व्यतीत गर्ने योग अभ्यासी, साधक, ब्रह्मचारी, मानसिक र बौद्धिक श्रम ज्यादा गर्ने तथा वृद्ध वृद्धाका लागि दिनको एक समय भोजन लिनु ठिक हुन्छ। आवश्यकता अनुसार प्राकृतिक रूपले शुद्ध, सात्विक र हल्का फुल्का नास्ता उनीहरूले लिन सक्छन्। 3. भोजन गर्ने सही ढङ्ग। भोजनलाई खुबसँग चपाई चपाई खानुपर्दछ, एकैचोटि निल्नु हुँदैन। आयुर्वेदको उपदेश छ, दाँतको काम आँतले नलिनु, प्रत्येक गाँसलाई 32 पटक चपाएर मात्रै निल्नु। अर्थात् प्रकृतिले हाम्रो शरीरमा जुन जुन अङ्गलाई जुन जुन कार्यको लागि व्यवस्थित गरेको छ, ती ती अङ्गहरूलाई त्यही त्यही कार्य गर्न दिनुपर्दछ। प्रकृतिको व्यवस्था विरुद्ध चल्नु हितमा हुँदैन। अङ्ग्रेजीमा एउटा भोजन मन्त्र छ, eat your liquids and drink your solids, अर्थात् झोललाई खानु र ठोसलाई चाहिँ पिउनु। यसको तात्पर्य के हो भने तरल र अवलेह पदार्थ सेमी सोलिडलाई मुखभित्र केही बेर चपाएर घोलेर मात्रै बिस्तारै निल्नुपर्दछ।
एकैपटक घटघट सर्किने नै गरी पिउने होइन। ठोस आहारलाई चाहिँ यति चपाइयोस् कि त्यो पानी वा तरल झैँ बन्न पुगोस् र घाँटीबाट स्वतः तलतिर जाओस्। भोजनलाई यसरी चपाई चपाई खाँदा आमाशयलाई अतिरिक्त भार पर्दैन। मुखमा रहने र्याल जो छ त्यसले आहारमा राम्ररी घुल्ने मिल्ने मौका पाउँदछ। यस्तो र्यालबाट पाचक रस मिल्ने हुन्छ र यो र्याल जति धेरै मात्रामा आमाशयमा पुग्छ पाचन पनि त्यति नै तीव्र र राम्रो हुन्छ र आहार पनि सजिलैसित पच्दछ। भोजनको तत्काल अगाडि वा भोजन सकिने बित्तिकै एकैचोटि प्रशस्त पानी कहिले पनि पिउनु हुँदैन। आवश्यकता परेमा मुखलाई रसाउन मात्र एक दुई घुड्का लिइयोस्। भोजनको समुचित परिपाचनमा बाधक नबनोस्। यसका लागि भोजन गर्दा पानी पिउने उचित विधि हो बीचबीचमा आवश्यकता अनुसार एक दुई घुड्का पिउनु। अन्यथा इच्छा अनुसार पानी पिउनु पर्दा भोजनको एक वा आधा घण्टा जति अगाडि नै अथवा पछाडि पिउनु पर्दछ। 4. भोजन तथा शुद्ध भावना। भोजनको सदा आदर गरियोस्। अन्नम ब्रह्मको अनुसार अन्न हाम्रो प्राणदाता भएकाले यो ब्रह्म समान छ। पात्र थालमा बचेखुचेको आहारको एक कणलाई पनि त्यसै कहिल्यै खेर फाल्नु हुँदैन। सुरुमै आवश्यकताभन्दा बढी पछि फ्याँक्नु पर्ने गरी मात्राको भाग लिनु हुँदैन। भोजन गर्दा एकाग्र चित्त भएर गर्नुपर्दछ। सकभर ध्यानलाई पनि भोजन ग्रहण गर्ने प्रक्रियातिर नै लगाउनु पर्दछ। बडो प्रेमपूर्वक मन लिएर खुब रुचि र चाहना लिँदै प्रसन्न मुद्रामा भोजन गर्नुपर्दछ। नआत्ती धैर्यपूर्वक निश्चित र निर्धक्क भएर भोजन गर्नुपर्दछ। साथै भोजन सधैँ शुभ एवं कल्याणकारी प्रयोजनका लागि ग्रहण गर्नुपर्दछ। यस प्रकारको भोजन गर्दा भोजनलाई शरीरको रौँ रौँले स्वागत गर्नेछन्, पुरा पुरा आत्मसात गर्नेछन् अनि स्वास्थ्यमा पनि अत्यन्तै सकारात्मक प्रभाव पर्न जान्छ। चिन्ता र पीर लिएर शोकाकुल भएर तथा दुःखी मनले कहिल्यै भोजन गर्नु हुँदैन। भोजन गर्दा हताश, आतुरता र हडबडाहट पनि देखिनु हुँदैन। सनक, क्रोध र झोकमा आएर त भोजन कहिल्यै पनि गर्नु हुँदैन। भोजन गर्दा उत्तेजना, उच्छृङ्खलता र उत्ताउलोपनालाई बिल्कुलै स्थान दिनु हुँदैन। ठुलो आवाज गर्दै, कराउँदै, चिच्याउँदै, ज्यादा गफ गर्दै, हिँड्दै, अनावश्यक चहल पहल गर्दै भोजन गर्नु शारीरिक तथा मानसिक स्वास्थ्यको विरुद्ध हुन्छ। यसरी खानु संयम, शिष्टता र सभ्यताको पनि पक्षमा हुँदैन। यस प्रकारले गरिएको भोजन शरीरमा लाग्दैन। जे जति शरीरमा लाग्दछ त्यसले पनि स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्दछ। 5. भोजनको गुण। प्रचलित दाल भात तरकारी नै लगभग सबै पोषक तत्त्वहरूले युक्त छन्। अझ गहुँको चोकरयुक्त पिठोको रोटी, अङ्कुर निकालिएको गेडागुडी, चना, सिमी, बोडी, दाल आदि तथा हरिया साग सब्जीहरूलाई दैनिक भोजनमा प्रमुख स्थान दिन सक्यौँ भने त्यो श्रेष्ठ रूपले गुणकारी भोजन हुन्छ। गुणको दृष्टिकोणले तरकारी प्रधान भोजन श्रेष्ठ हुन्छ, अन्न प्रधान भोजन होइन। ऋतुअनुसार उपलब्ध भइ नै रहने तरकारीहरू यथासम्भव नटुटोस्। दुध, दही, ढिँडो, पान रोटी वा ढिकीमा कुटेको चामल यी अति पौष्टिक हुन्छन्। शुद्ध रीतले बनाइएको प्राकृतिक भोजन जो ताजा, सुपाच्य, हल्का, रसयुक्त र रुचिकर हुन्छ, हितकारक हुन्छ। यस प्रकार भोजन परिपाटी व्यवस्थित गर्न सक्यौँ भने यही नै सर्वाङ्गीण रूपमा सन्तुलित आहार हुनेछ। स्वस्थ रहनका लागि ऋतु अनुसारका ताजा रसदार फलफुलहरूको गक्षे अनुसार सेवन गर्दै रहनु परम आवश्यक छ। पटक पटक गरी 8-10 ग्लास शुद्ध जल दिनहुँ पिउने गर्नुपर्दछ। स्वस्थ रहनका लागि हामीले 75% क्षार र 25% अम्ल प्रधान भोजन गर्नुपर्दछ। यसको परिपूर्ति उपयुक्त प्रकारले गरिने व्यवस्थित भोजन परिपाटीबाट हुनेछ। भोजनको प्रमुख तीन कार्य शरीरको निर्माण गर्नु, रक्षा गर्नु र शरीरलाई शक्ति प्रदान गर्नु हो। यसका लागि पनि यिनै शुद्ध, प्राकृतिक र शाकाहारी भोजन पूर्ण रूपले सक्षम हुन्छन्। भोजनमा अतिरिक्त ज्यादा चिल्लो, पिरो, अमिलो, नुनिलो वा ज्यादा गरम मरमसलाको समावेश हानिकारक छ।
शरीरका लागि आवश्यक पर्ने नुन, चिल्लो र अम्लको मात्रा लगभग सबै प्राकृतिक आहारहरूमा केही न केही मात्रामा विद्यमान रहेकै हुन्छन्। त्यसैले भोजनमा यिनको समावेश थोरैभन्दा थोरै मात्रामा मात्र गर्नुपर्दछ। आहारको जुन शुद्ध, स्वाभाविक र प्राकृतिक स्वरूप हो, त्यो स्वरूपलाई गुमाइसकेको हुँदा राजसिक र तामसिक आहार स्वास्थ्यको लागि गलत परिणाम निम्त्याउने खालका हुन्छन्। औषधिको रूपमा वा प्राण रक्षार्थ लिनै परेको अवस्थामा मात्रै यिनको सेवन गर्नु बुद्धिमानी हुन्छ। भोजनको सही पाक विधि। भोजनलाई त्यसको प्राकृतिक स्वरूप र गुण नष्ट नहुने गरी शुद्ध, सादा र प्राकृतिक रूपले पकाउनु भोजनको सही पाक विधि हो। भोजन यसरी बनाउनुपर्छ जसबाट आहारमा निहित पोषक तत्त्व समाप्त नहोस्। त्यसको सुपाच्य अंश, रूप, रङ्ग, रस, स्वाद र सुगन्ध जुन हो त्यो नष्ट हुन नपरोस्। स्वादको लोभमा परेर अत्यावश्यक पोषक तत्त्वहरूलाई नष्ट गरी सत्वहीन, सारहीन, अप्राकृतिक वस्तु मात्रै खाएर सन्तुष्टि होला, तर स्वास्थ्यकर हुँदैन। स्वास्थ्य रहनका लागि न त लम्बा चौडा भोजन विधि नै अनिवार्य छ। आहारलाई त्यसको प्राकृतिक रूपमा नै ग्रहण गर्नका निमित्त निम्नलिखित तथ्यहरूलाई विशेष ध्यान दिनुपर्दछ। 1. सकभर धानलाई ढिकीमै कुट्ने, चामलको कनिका नफ्याँक्ने, पिठोको च्याख्ला चोकर नफ्याँक्ने, दुधलाई ज्यादा नउमाल्ने, कम आँचमा एकपटक भुक्लुक्क हुनेसम्म मात्रै उमाल्ने, तरकारीको बोक्रा ताछेर नफ्याँक्ने, पिउने पानीलाई शुद्ध र सफा राख्ने, छानेर वा ढालेर राख्ने, सकभर माटोको भाँडोमा राखेको जल पिउने, दूषित भए सकेसम्म नपिउने, पिउनु परे उमालेर पिउने गर्ने। 2. तार्ने, भुट्ने, खराउने, फुराउने, पोल्ने, सेक्ने आदि विधिहरूमध्ये भोजन बनाउने सर्वश्रेष्ठ विधि हो बफाएर पकाउनु। थोरै उमालेर पकाउनु वा उसिन्नु पनि लाभप्रद छ। 3. मन्द मन्द आँच रापमा ढक्कनले छोपेर कमभन्दा कम समय लगाई बफाएर पकाउनुपर्छ। आदर्श पाक विधि यही हो। 4. थोरै अथवा ठिक्क पकाइभन्दा ज्यादा नपकाउने, तीव्र आँचमा नपकाउने। 5. चामल, दाल वा गेडागुडीलाई माडेर ज्यादा नधुने, नपखाल्ने, पखाल्दा उब्रिएको चौलानीलाई नफ्याँक्ने, फोहोर कडहरू भए मात्रै फ्याँकिदिने तथा दोस्रो पानी प्रयोगमा ल्याउने, भातको माड पनि नफ्याँक्ने। यो तथ्य स्मरणीय छ कि बिमारी व्यक्तिलाई पनि मुङको झोल पियाएर मात्रै खुवाउन आरम्भ गरिन्छ। यसको कारण यही हो कि दाल नभए तापनि झोलमा त्यो तत्त्व विद्यमान रहेको हुन्छ जो शरीरका लागि अत्यन्तै शक्तिदायक एवं सुपाच्य छ। 6. सागपातलाई पनि मिची मिची ज्यादा नपखाल्ने, तरकारीलाई पहिले धुने, पखाल्ने, त्यसपछि काट्ने। पहिले काटकुट गरेपछि धुने होइन, काटिसकेपछि धेरै बेर त्यसै राखी पनि नछोड्ने, तुरुन्तै पकाउने। पाकिसकेपछि पनि त्यसै राखी नराख्ने, तातो छँदै नै ग्रहण गर्ने। तरकारीलाई चिसो ठन्डा हुन नदिनु वा ठन्डा तरकारीलाई पुनः तताएर खानु उचित छैन। तरकारीलाई बोक्रैसहित पकाउने, कडा स्वादको, कडा प्रकृतिको, अति रुखा वा बिग्रेको भएमा मात्रै तास्ने, खुर्कने। बोक्रालाई अलग्गै पिसेर पुनः तरकारी वा अचारमा प्रयोग गर्न सकिन्छ। आलु, करेला, तरुल, पिँडालु, पाकेको फर्सी, रामतोरिया, चना जस्ता तरकारीहरूलाई उसिन्नु वा उमाल्नु पर्दा उमाली बचेको पानीलाई नफ्याँक्ने, प्रयोगमा ल्याउने। सागपात वा तरकारीहरूलाई तिनको जलीय अंश नष्ट हुने गरी कहिल्यै पनि धेरै आँचमा नपकाउने, नछोपिकन नपकाउने, न त धेरै समय लगाएर नै पकाउने। 7। अनावश्यक मात्रामा नुन, तेल, मरमसला, पिरो वा अमिलो हालेर भोजन नबनाउने। भोजनलाई अधिक रसिलो, पोसिलो, हल्का, सुपाच्य र रुचिकर तवरले बनाउने। मरमसलाको ज्यादा प्रयोगले भोजन गरिष्ठ र पोषण रहित बन्न पुग्दछ। नुनिलोमा सिधे वा बिरे नुन, पिरोमा मरिचको धुलो वा हरियो खुर्सानी, अमिलोमा कागती, गोलभेडा, अमला, दही, चिल्लोमा सूर्यमुखी चिज वा बदामको तेल वा घिउको सेवन गर्नु श्रेयकर छ। 8। सकभर भोजनलाई सागपात र तरकारी प्रधान बनाउने।
सागसब्जीहरू अन्नभन्दा गुणकारी, छिट्टै उम्रने र सस्तो पनि हुन्छ। भोजनमा हरियै खाने सब्जी वा सलादलाई प्रमुख स्थान दिनु पौष्टिकताको दृष्टिकोणले अति उत्तम हुन्छ। कागती, मटरकोसा, गाजर, मुला, गोलभेडा, धनियाँ, प्याज, हरियो बोडी, भिजाएको चना, गान्टे मुला, बन्दा जस्ता तरकारीहरू नपकाई तिनको आफ्नै शुद्ध, सादा, स्वाभाविक र प्राकृतिक रूपमा काँचै खाने वा सलाद बनाएर खाने गर्नुपर्दछ। 9. सधैँ ताजा गरम गरम भोजन ग्रहण गर्ने। एकपटक पाकिसकेको भोजनलाई सेलाउन दिनु वा सेलाएको भोजनलाई पुनः तताएर पकाएर खानु उचित हुँदैन। भोजन अघि ताछेको अदुवाको मसिनो टुक्रा र सिधे नुनलाई चाट्नाले खानाले मुख एवं गलाको शुद्धि हुन्छ। जठराग्नि प्रदीप्त भई भोक जाग्दछ। भोजनमा रुचि बढेर आउँदछ तथा खाएको यथासमय पच्दछ। भोजनको अन्त्यमा लवणको निवारण गर्नको लागि दुधको केही घोड्का वा भोजनलाई मधुर रस बनाएर त्यसलाई समाप्त गर्नु हित गर्छ। 10. भोजन अघि तथा भोजनपछि राम्रोसँग हातमुख धुने, कुल्ला गर्ने, नङहरूलाई काटेर सधैँ सफा राख्ने, अरूको जुठो भाँडामा भोजन नगर्ने, कसैको जुठो नखाने, भाँडाकुँडालाई नियमित रूपले सफा गर्ने, यथास्थानमा राख्ने, कच्चा अन्नहरूलाई ढाकेर छोपेर राख्ने। यस्ता कुराहरूमा ध्यान पुर्याउनु पनि अत्यन्त आवश्यक छ। जुन वस्तुमा जति रस छ त्यति नै त्यो बढी सुपाच्य हुन्छ। यसको मुख्य कारण जलको आकारमा नै पोषण तत्त्व विद्यमान रहनु हो। यही कारण हो कि रसदार फलफुल सबैका लागि लाभप्रद छ। 90% जलीय अंश भएको दुध यसै कारणले अधिक सुपाच्य हुन्छ। सागपातलाई कम आँचमा कम समय लगाई बफाएर पकाउने सल्लाह पनि यसै कारणले दिइएको हो। अन्न, दाल, गेडागुडीमा जल अंश 50% मात्र भएको हुँदा नै जलीय अंश बढाएर यिनलाई भात, दाल, दलिया, खिचडी, जाउलो वा गिलो प्रकृतिको बनाएर खाइने गरिन्छ। रोटी बनाउँदा पनि पिठोलाई 2-3 घण्टा पूर्व नै भिजाएर राख्ने गरिन्छ। दाललाई त अझ 12 घण्टा पूर्व नै भिजाएर राख्ने गरिन्छ। 7. हितभुक, मितभुक, ऋतभुक। अन्त्यमा प्रसिद्ध आयुर्वेदाचार्य महर्षि चरकसँग सम्बन्धित आहार अनुशासनका सम्बन्धमा एउटा चाखलाग्दो कथा यहाँ उल्लेख भएको हुँदा प्रस्तुत गरिन्छ। एकपटक महर्षि चरक वैद्यहरूले आयुर्वेद शास्त्रबाट कतिको ज्ञान प्राप्त गरेका रहेछन् भन्ने कुरा बुझ्नका निम्ति भेष बदलेर निस्किए। यसै क्रममा एकजना वैद्यलाई उनले सोधे, कोषरुख अर्थात् निरोगी को? वैद्यले उत्तर दिए, जो बसन्ती मालतीको रस सेवन गर्दछ उही निरोगी। त्यसैगरी अर्को वैद्यसँग सोद्धा उसले उत्तर दियो, जो मकर ध्वजको सेवन गर्दछ उही निरोगी। यसरी भिन्न भिन्न वैद्यहरूले थरी थरी उत्तर दिए। जब चरक महर्षि वाग्भट्ट कहाँ पुगे, उनले भने, कोरुक कोरुक कोरुक। वाग्भट्टले उत्तर दिए, हितभुक मितभुक ऋतभुक स्वरुक स्वरुक। अर्थात् जो हितकारी खान्छ, शुद्ध कमाएको खान्छ, कम खान्छ, उही निरोगी, उही निरोगी। आहारको सम्बन्धमा उपयुक्त 3 सूत्र सम्पूर्ण मानवको कल्याण गर्नेवाला छ। जो समझदार विवेकशील व्यक्ति यस आहार अनुष्ठानको विनियोग प्रयोग गर्दछ, उसको भोजन पनि भजन नै हुन्छ। यसरी जहाँ भोजन नै भजन हुन्छ र भजन नै भोजन हुन्छ, यसैको नाम हो चरित्र योग। ओम शान्ति शान्ति शान्ति। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। खण्ड 2, अध्याय 3, योग, योगा। परिचय। योग शब्द संस्कृतको युज धातुबाट बनेको हो, जसको अर्थ हुन्छ जोड्नु, मिलाउनु, ध्यानलाई केन्द्रित गर्नु तथा उपयोगमा ल्याउनु।
सिद्ध महात्माहरूले योगको अर्थ संयोग अथवा मिलन पनि भनेका छन्। संक्षेपमा आफ्नो इच्छा शक्तिलाई परमात्माको इच्छा शक्तिमा संयोग गर्नु नै योग भनिन्छ। त्यसैले अङ्ग्रेजीमा यसलाई रिजोइन, फेरि मूलमा मिल्नु पनि भनिएको छ। आफ्नो व्यष्टि शक्तिलाई समष्टि शक्तिका साथ योग गराई त्यसबाट उपलब्ध योग शक्ति, इनर्जीलाई कार्यरूप दिनको लागि प्रयोग, उपयोग र सहयोगमा ल्याई आध्यात्मिक तथा भौतिक दुवै पक्षको प्रगति गर्नु योगको वास्तविक अर्थ हो। वृत्तिलाई निरोध गर्नुको तात्पर्य शून्य हुनु अथवा निष्क्रिय हुनु होइन। आसुरी वृत्ति, डेभल फोर्सलाई स्थान नदिएर ब्रह्म वृत्ति, डिभाइन फोर्स अर्थात् सकारात्मक विचारधाराको सहाराले कुशलतापूर्वक कर्म गरे भने हाम्रो जीवन तनावरहित, एक अर्काबीच आत्मीय र मधुर सम्बन्ध बनिरहन्छ। सदा शारीरिक र मानसिक शान्तिको त्रास हुन्छ। यही नै योगको चरम सिद्धि हो। परमात्माको तात्पर्य जब मानिसको आत्मा पवित्र हुन्छ तब मात्र ऊ आफ्नो क्रियाकलापहरूमा समता, संयम, समझदारी, जिम्मेवारी र इमान्दारीपूर्वक पूरा गर्दछ। ऊ न्यायप्रिय बनेर सबैको कल्याणतिर प्रयत्नशील रहन्छ। ऊ आफ्नो साथै समाजको चरित्र निर्माण कार्यमा महान र ठोस भूमिका निभाउन समर्थ हुन्छ। योगको अर्थ नै प्रगतिशील हुनु हो। चुप लागेर एक्लै समाजदेखि पर भएर बस्ने होइन। त्यसैले पश्चिमी विचारधाराको लिभ एन्ड let live, बाँच र बाँच्न देऊ को सट्टा be progressive and help others to progress, उन्नतिशील बन र दोस्रोको उन्नतिमा सहभागी पनि बन भन्ने पूर्वीय विचारधारा ज्यादै समसामयिक र व्यवहारिक छ, जसलाई सही अर्थमा यौगिक आचरण, योगिक थट भनिन्छ। योगले जीवनलाई मर्यादित बनाउँदछ। विखण्डित भएर छरिएको जीवन प्रक्रियालाई जोडी अखण्ड रूपमा एकत्वमा ल्याउँदछ। समग्र शक्तिलाई अनुशासित गरी मानवलाई विवेकवान बनाएर सच्चा जीवन जिउने प्रेरणा दिन्छ। त्यसैले भन्न सकिन्छ, cooperation and harmony of all the forces is known as yoga. स्मरण रहोस्, योग कुनै धर्म र परम्परा होइन। चरित्र सम्पूर्ण विश्व मानवलाई अनिवार्य हुन्छ। योग भन्दछ पहिले निर्माण गर, त्यसपछि निर्वाणको स्वत उदय हुन्छ। वर्तमान समयमा अस्थिरता आउनुको मुख्य कारण नै मोक्ष वा फलको कुरा मात्र पहिलो गर्नु हो। संसार नाशवान छ, आत्मा पूर्ण छ भनेर एक पक्षी भएर जीवनको व्यवहारिक पक्षलाई वास्ता नगरेकाले नै मनुष्य समाज आज अपूर्ण भएको छ। त्यसैले आजको विश्वमा चरित्र निर्माण कार्यको नै ज्यादै खाँचो छ। तसर्थ सच्चा सिद्ध योगी त्यसलाई भन्नुपर्दछ जसले व्यवहारको त्याग नगरी असल व्यवहारहरू विश्व कल्याणको लागि प्रयोगमा ल्याउँदछन् तथा समग्र जीवात्माहरूमा आनन्दको सञ्चार गराई आफू पनि आनन्दित रहन्छन्। त्यसैले योग प्लस प्रयोग बराबर पूर्ण योग, अर्थात् पूर्ण व्यक्तित्व। योगमा मोक्षको तात्पर्य चेतनालाई भौतिक पदार्थहरूबाट मुक्त राख्नु, शब्दको प्रभावमा आएर सन्तुलन भङ्ग नगर्नु, लाभमा प्रसन्न र हानिमा दुखी नहुनु, स्थिर चित्त, प्रसन्न मन, प्रेमी भाव, आनन्द, स्वतन्त्र र शक्तिशाली रही जिउनु हो। योगको सबैभन्दा सुन्दर अर्थ यही हो। यसको अर्थ उन्नतिशील, प्रोग्रेसिभ हुनु हो, न कि रूढिवादी वा परम्परावादी अर्थात् डगम्याटिक। अधिकांश व्यक्तिहरू सम्झन्छन् कि योगीको अर्थ सबै व्यवहार त्यागेर कुनै एकान्त ठाउँमा, हिमालयका गुफाहरूमा वा घोर जङ्गलमा कुटी, छाप्रो इत्यादि बनाएर एक्लै रहनु, वस्त्र धारणा नगर्नु, भोकै रही शरीरलाई जीर्ण बनाउनु, ईश्वरको नाममा हातलाई सिधा उठाएको उठाई सुकाइदिनु, बिल्कुलै नबोल्नु आदि। सुस्वास्थ्य, दीर्घ, सुन्दर, साधनाशील सामाजिक जीवन जिउनको लागि यस्ता कुनै कुरा आवश्यक छैन। प्रत्येकको रूपमा यसको आफ्नै अर्थ होला, तर योग अभ्यासको लागि यस्ता क्रियाकलापको कुनै सरोकार हुँदैन। सबैलाई थाहा भएकै कुरा हो, अर्जुनलाई श्रीकृष्णले योगको शिक्षा रणभूमिमा दिनुभएको थियो। परमात्मा र जीवात्मालाई एकाकार गरेर कर्म गर्दै जाऊ। यही अर्जुनलाई भगवान श्रीकृष्णको उपदेश थियो। आफ्नो स्वरूपलाई नभुलेर कुशल, कर्मठ भएर जीवन जिउनु पर्दछ। सम्पूर्ण गीताको निचोड पनि यही हो। यही नै योग जीवन पद्धति हो, जसलाई अमृतमय जीवन पनि भनिन्छ। योगको अर्थ शून्यमा मात्र हर समय लीन भई आफूलाई बिल्कुलै निष्क्रिय बनाउनु होइन, बरु योग शक्तिबाट प्राप्त बल, विवेक तथा समझदारीको आधारमा आफ्नो व्यवहारमा सक्रियता र निरन्तरता ल्याई मनलाई पवित्रता र स्वतन्त्रता जस्ता महान गुणहरूबाट अभिप्रेरित गराएर भौतिक बन्धनबाट मुक्त गराउनु हो। शास्त्रमा कर्मयोग, ज्ञानयोग र भक्ति योगको रूपमा मार्गदर्शन गरिएको छ। यी तिनै योगहरू उन्नतिशील, शान्त र आनन्दित जीवन जिउन प्राप्त गर्नको लागि प्रयोगमा ल्याउने सिद्धान्त हुन्। कर्मबिना ज्ञान असम्भव नै छ र ज्ञान बिना कुनै पनि वस्तुलाई प्राप्त गर्ने इच्छा अधुरो नै रहन्छ। त्यसैले यी तिनै शक्तिहरू एक अर्काका पूरक भएका नाताले एकसाथ नै कार्यरत रहन्छन्। यिनीहरूको माध्यमले एकसाथ कार्य गर्नु पनि योग भनिन्छ। जसले कर्मयोग, ज्ञानयोग र भक्तियोगलाई अलग अलग सम्झन्छन्, उनीहरूको योग कहिले पनि सिद्ध हुँदैन, बरु लोक एवं परलोक दुवै नै नष्ट भएर जान्छ। त्यसैले बुद्धिजीवीको लागि यो आवश्यक छ कि ऊ सत्कर्मको इच्छा गरोस् र सैद्धान्तिक मात्र नभएर प्रयोगात्मक कर्म गरोस् तथा सच्चा ज्ञान प्राप्त गरोस् अथवा वैज्ञानिक होस्। योग दर्शनमा 8 सूत्रीय कार्यक्रम पेश गर्दै भनिएको छ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी योगका 8 अङ्ग वा सूत्र हुन्। अथ योग अनुशासनम सूत्रबाट महर्षि पतञ्जलिले योग दर्शनको प्रारम्भ गर्नुभएको छ। यसबाट मानव जीवनमा अनुशासनको ज्यादै महत्त्व रहेछ भन्ने स्पष्ट हुन्छ। अनुशासित जीवन नै योग रूपी भवनको आधारशिला हो। यदि व्यक्ति स्वतन्त्र, सन्तुलित, सफल र प्रतिनिष्ठ भएर बाँच्न चाहन्छ भने उसले आफूलाई निश्चित क्रम, अनुशासन, नियम वा अभ्यासबाट अघि बढाउनु आवश्यक हुन्छ। योगको क्रमिक विकासमा यम नियम प्रथम द्वार हो। जुन समाजमा यम र नियमको प्रशिक्षण दिलाइँदैन, त्यस समाजको अवनति असम्भवावी छ। यम र नियमले जीवनमा समन्वय र अनुशासन पैदा गर्दछ। यस प्रकार योगका यी सूत्रहरू एकले दोस्रोसँग क्रमिक सम्बन्ध छ तथा यी एक अर्काका पूरक पनि हुन्। यिनीहरू योगका सिँढीहरू हुन्, जसमाथि क्रमैसँग चढ्दै जाँदा अन्तिम सिँढी सहजै पुग्न सकिन्छ। यसको तात्पर्य व्यक्तिको आचार विचार सुधारेर उसको हृदयमा करुणा जगाई विश्वरूप भगवानको सेवा गर्नमा सक्रिय रहनु र प्रेमपूर्वक सेवामा समर्पित भई बाँच्दै रहनु नै योगको पूर्णता हो। यसैलाई योग सिद्धि भनिन्छ, जसको परिणाम मोक्ष हो। यसै मोक्षकै माध्यमबाट हामीलाई परमानन्दको अनुभव प्राप्त हुन्छ। ब्रह्मचर्य आदि नियम यसैका पूरक हुन्। योगा अभ्यासक्रम। जीवात्माको देवता अखिल ब्रह्माण्ड नायक परमब्रह्म परमात्मा सृष्टि, स्थिति र प्रलयका आधार त्रिगुणातीत अन्तर्यामी आनन्दरूप देवताहरूको पनि देवताका साथ योग गर्ने तरिकालाई योगाभ्यासक्रम भनिन्छ। यसलाई योग साधना पनि भन्न सकिन्छ। योग सिद्धिका लागि निम्न कुराहरूको आवश्यकता पर्दछ। 1. आचार विचार सिद्धि। 2. शारीरिक स्वस्थता। 3. प्राणहरूको सन्तुलन अर्थात् दृढता। 4. धारणा र ध्यान। 5. समाधि। 1. आचार विचार सिद्धि। योग सिद्धिका लागि आचार विचार सिद्धि परम आवश्यक छ। जसरी मूल स्रोतको रूपमा रहेको नगराजाधिराज हिमालयबाट पवित्र नदी सदैव प्रभावित भइ नै रहन्छ, ठिक त्यस्तै योग अभ्यासको मूल स्रोत आचार विचार हो। स्मरण रहोस्, आचार विचार योग अभ्यास रूपी नदीको हिमालय हो। यसबाट नै साधकमा त्यसको प्रतिफल लाभ सदा प्रवाहित भइ नै रहन्छ। आचार विचार एक महान शक्ति हो। यसको अस्तित्व बिना यौगिक जीवनको मूल सुकेर जान्छ। साधकको लागि यो आवश्यक छ कि उसले अन्य सबै अनुशासनका साथै नियमित रूपले योगासनहरूको अभ्यास गर्दै आचार विचारको शीतल छहारीमा चित्तलाई जगमग गराइराख्नु पर्दछ। आचार संहितामा यस्ता व्यापक सिद्धान्तहरू छन् जो व्यक्ति एवं राष्ट्र दुवैका लागि समान रूपले लागू हुन्छन्। क. सत्य। सत्यप्रति निष्ठावान रहनु, तर्कसङ्गत तरिकाले आत्मामा विश्वासका साथ दृढ रहनु र सत्य व्यवहार गर्नु। स्मरणीय छ, सत्यको तात्पर्य वाणीद्वारा मात्रै सत्य बोल्नु होइन। ब्रह्म ऊर्जाद्वारा जुन सिद्धान्तको आधारमा सृष्टिको निर्माण भएको छ त्यसको ठिक ठिक खोज गर्नु र आफ्नो जीवन तथा विश्व कल्याणार्थ त्यसको प्रयोग गर्नु पनि हो। ख. अहिंसा। शरीर, मन, वाणी आदि कुनैबाट पनि हिंसा नगर्नु, अर्थात् कसैलाई पनि हानि पीडा नपुर्याउनु, कुभलो नचिताउनु। सुन्दर र सुरक्षित जीवन जिउनको लागि सबैको आत्मालाई आफ्नो आत्मा ठानी समान व्यवहार गर्नु अनिवार्य छ। यो मानवताको आधारभूत सिद्धान्त हो। ग. ब्रह्मचर्य। वीर्य शक्तिको रक्षा गरी यसलाई प्रजननको लागि उपयोगमा ल्याउनु पर्दछ तथा आबादीलाई ध्यानमा राखेर मात्रै प्रजनन गराउने गर्नुपर्दछ। सबैलाई ब्रह्ममय जानी निष्काम सेवामा रत हुने व्यक्ति नै ब्रह्मचारी हुन्छ। स्मरण रहोस्, भारतीय संस्कृति तथा योग दर्शन अनुसार ब्रह्मचर्यको अर्थ विवाह नगर्नु मात्र होइन। यहाँ राम्रोसँग बुझ्नुपर्ने तथ्य यो छ कि विवाहलाई ब्रह्मचर्य अर्थात् आत्मसंयम रूपी सुदृढ आधारशिलामा सम्पन्न गरिनु पर्दछ, न कि विषय भोगको दुर्गन्धपूर्ण फोहोर मैलामा। विवाहको अन्तिम लक्ष्य हो विश्व चैतन्य प्राप्त गर्नु, ब्रह्मज्ञान प्राप्त गर्नु। यो गड्स म्यारेज हो, डग्स म्यारेज होइन। मानव जातिको अखण्ड अस्तित्वको स्थिरतालाई कायम राख्नको निमित्त पनि विवाह आवश्यक छ। अर्को शब्दमा भन्ने हो भने मानव जातिको अखण्ड स्थिरताको नाम नै विवाह हो र यसलाई ब्रह्मचर्यको आधारशिलामाथि राख्नु आवश्यक छ। यदि पुरा सृष्टि नै ब्रह्ममा टिकेको छ भने के विवाह ब्रह्मचर्यमा टिक्न सक्दैन? विषय विकार र भोग विलासमाथि टेकेको विवाह कतिन्जेलसम्म टिक्ला? स्मरण रहोस्, विवाह ज्यादै ठुलो योग हो। भारतीय संस्कृतिमा भोगको साथमा योगलाई पनि यसकारण राखिएको हो ताकि रोग र शोकको नाश होस्। गृहस्थाश्रम प्रयोगशाला भयो भने मात्रै भोगशाला पनि सुन्दर ढङ्गबाट चल्नेछ। समुद्र पनि पार भइयोस्, डुब्न पनि नपरोस्। दर्शन यस्तो चिज हो। घ. अपरिग्रह। Have according to your need and do according to your capacity लाई आत्मसात गरी व्यवहारमा उतार्नु पर्दछ। समयमै सुत्ने, उठ्ने, शौच र स्नान नित्य गर्नुपर्दछ। मादक पदार्थको सेवन गर्नु हुँदैन। शुद्ध आर्जनको उपयोग गर्नुपर्दछ। जीविकोपार्जनका निम्ति इमान्दारीपूर्वक परिश्रम गर्ने र प्राप्त फलमा सन्तोषी हुने। चित्तशुद्धिका लागि ओमको जप गर्ने, अध्ययन गरेका तथ्यको चिन्तन मनन गर्ने, पूज्यजनहरूको सदैव आदर गर्ने, अश्लील चलचित्र, अश्लील साहित्य र चलचित्रबाट बच्ने, परमात्मामा अटुट विश्वास राख्ने र कर्तव्यपरायण भई निरन्तर काम गर्दै जाने गर्नुपर्दछ। कम र यथार्थ बोल्ने, अन्यायको अगाडि नझुक्ने, निडर रहने र परोपकारी हुने अभ्यास गर्नुपर्दछ। उल्लेखित सिद्धान्तहरूलाई व्यवहारमा ल्याएर आफ्नो चरित्र निर्माण गर्नु र आफ्नो व्यक्तित्व विकास गर्नतिर तत्पर रहनुपर्दछ। यसबाट साधकको मानसिक स्थिति प्रबल रहन्छ र अन्तस्करणको शुद्धि हुन्छ। जीवन व्यवहार ठिक रही आत्मशक्ति कायम रहन्छ। यी गुणहरू योग अभ्यासका लागि महत्त्वपूर्ण आधारभूमि हुन्। 2. शारीरिक स्वस्थता। योग सिद्धिका लागि शारीरिक स्वस्थता अति नै आवश्यक छ। जति अँध्यारोमा बत्ती प्रकाशको आवश्यकता हुन्छ। रोगी शरीरले मनलाई ग्लानीमा पार्दछ र आत्मिक र मानसिक साधनबाट अलगिएर व्यक्ति शरीरको बारेमा मात्रै चिन्तित हुन्छ। भनिन्छ, शरीर माध्यम खलु धर्म साधनम, अर्थात् शरीर नै सबै धर्म प्राप्तिको साधन हो। त्यसैले शारीरिक स्थितिको लागि सतर्क भई प्रयत्नशील रहनु आवश्यक छ। यसका लागि शुद्ध खानपिन, आचार विचार, योगासन तथा योगिक क्रियाहरूलाई आफ्नो दिनचर्या बनाउन सक्यौँ भने हामीलाई निरोगी राख्न र स्वस्थ जीवन बाँच्न काफी सहयोग पुग्दछ। 3. प्राणहरूको सन्तुलन, दृढता। योग सिद्धिका लागि प्राणायामद्वारा प्राणको गतिलाई नियन्त्रणमा ल्याउनु जरुरी छ। प्राणको गति नियन्त्रित भएपछि मात्रै मनलाई सन्तुलित राख्न सकिन्छ। जहाँ प्राण जान्छ त्यहाँ मन पनि जाने गर्दछ र जहाँ मन पुग्दछ त्यहाँ प्राण पनि पुग्ने गर्दछ। त्यसैले मनको चञ्चलता हटाउन प्राणको नियन्त्रण गर्नु अत्यावश्यक हुन्छ। जति कम अर्थात् लामो श्वास लियो त्यति मानव दीर्घजीवी हुन्छ। यसो गर्न योगद्वारा मात्रै सम्भव छ। उल्लेखनीय छ कि जहाँ एक मिनेटमा 4 पटक श्वास फेर्ने कछुवा 400 वर्ष बाँच्दछ, त्यही एक मिनेटमा 40 पटक सास फेर्ने खरायो केवल 4 वर्ष मात्रै बाँच्दछ। मृत्युमाथि विजय प्राप्त गर्ने यदि कुनै बाटो छ भने त्यो प्राणायाम नै हो। प्राणायाम नै परम तत्त्व हो। तिनीहरू धन्य छन् जो नित्य प्राणायाम गर्दछन्। 4. धारणा र ध्यान। धारणा मानसिक क्रिया हो। प्राणायामद्वारा जब मन शुद्ध र वासनारहित भएर स्थिर हुन जान्छ, त्यस स्थितिलाई चित्तमा धारण गर्नुलाई धारणा भनिन्छ। आज्ञाचक्र भ्रिकुटी धारणाको केन्द्रबिन्दु हो। विशुद्ध अनाहत चक्र वा नाभि क्षेत्रमा पनि धारणा गर्न सकिन्छ। जसरी एक भाँडोबाट अर्को भाँडोमा तेल झार्दा एकचित्त भएर रहनुपर्दछ, तेलको धारा टुट्न नपाओस् भनेर, ठिक त्यस्तै गरी धारणालाई टुट्न नदिनुलाई नै ध्यान, मेडिटेसन भनिन्छ। ध्यानमा दृष्टि र द्रष्टा अर्थात् ध्यान गर्ने र ध्यान गरिरहने दुवैको सम्बन्ध बनिरहन्छ र चित्त शान्त एवं अनुशासित हुन्छ। 5. समाधि। समाधिमा द्रष्टा र दृश्यको भेद मेटिन्छ। यस अवस्थामा ध्यान, ध्येय र ध्याता एकै हुन पुग्दछन् र आत्मा र परमात्माको एकाकार भई पूर्णताको साक्षात्कार हुन्छ। यही योगको लक्ष्य हो। यही नै अनन्त प्राप्ति हो, संयम हो तथा राजयोग पनि हो। यही नै निपुणता हो, यही नै शाश्वत सत्य हो। आदि अन्त माध्यम जे छ त्यो पनि यही नै हो। जब जीवले राम्रोसँग यसलाई बुझ्दछ तब ऊ तत्काल आफ्नो स्वरूपमा अवस्थित हुन पुगिहाल्दछ। ओम शान्ति शान्ति शान्ति।